अब के साँच्चै रामको परिवारमा समस्या आउँछ होला त? र विक्कीको बुबा त्यति खतरा हो त? अब राम अथवा गाउँका मान्छे सबै डराउँछन् होला त? कि त रामकी दिदीहरूको कारणले रामकै परिवारमा समस्या आउन सक्छ होला त? दर्शकवृन्द, तपाईहरूले सही भिडियो भेटाउनुभयो। यो भिडियो तपाईहरूले पुरा हेर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस गणेश जैसी अफिसियल युट्युब च्यानलमा। र तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईहरूले बुहारी भाग 213 हेरिसक्नु भएको होला र आज हामी कुरा गर्नेछौँ बुहारी भाग 214 र 213 भाग हेर्दा तपाईहरू खुसी पनि हुनुहुन्छ र दुखी पनि हुनुहुन्छ होला। खुसी किन हुनुहुन्छ भने रामले विक्की अथवा विक्कीका गुन्डाहरूलाई सजाय दिएका छन् र दुखी किन हुनुहुन्छ भने रामको परिवारमा पछि काहीँ नराम्रो अथवा नराम्रो केही दुर्घटना हुन सक्छ कि, नराम्रो उनको परिवारमा केही घटनाहरू हुन सक्छ कि भन्ने कुराहरूले तपाईको दुखी ल्याएको छ। जस्तै रामले किनभने रामले विक्की अथवा विक्कीका गुन्डाहरूलाई सबक सिकाएका छन् र विक्कीको बुवा को हो भन्ने पनि खबर रामले थाहा पाएका छैनन् र सबै गाउँका मान्छेहरू विक्कीका बुवाप्रति निकै डराएका छन्, किनभने गाउँका मान्छेहरूले विक्कीका बुवालाई देखेका छन् र विक्की कसको छोरा हो भन्ने पनि सायद थाहा होला। सायद दुर्गा आमा र मुना सँगै हुन्छन्, तर दुर्गा आमा भन्छन् विक्कीका गुन्डाहरूलाई विक्कीलाई जसरी भए पनि लिएर आऊ घर। तर विक्कीका गुन्डाहरू लास्टै डराइसकेका हुन्छन्। दुर्गा आमा चाहिँ विक्कीको बुवाप्रति डराएकी हुन्छ, किनभने विक्की गायब भएको कुरा विक्कीका बुवाले सुनेपछि विक्कीको बुवा मारिदिन्छ भन्ने खबर दुर्गा आमालाई निकै डर लागेको हुन्छ। र दर्शकवृन्द, रामले यो सब कुरा किन गरे भने सुशीला अथवा रामकी बहिनीलाई विक्की अथवा विक्कीका गुन्डाहरूले किडन्याप गरेका थिए र मुनाको उमा नराम्रो क्रियाकलाप भइरहेको थियो। जस्तै मुनालाई जबरजस्ती विवाह गरिदिने र उनले नचाहेकै पनि विवाह गरिदिने र उनलाई अन्याय अत्याचार गरिदिने। दर्शकवृन्द, रामको कुनै पनि गल्ती छैन र रामले जे गरे राम्रो गरे भन्ने जतिले कमेन्टमा राम लेख्न भन्ने पक्कै पनि नबिर्सिनुहोला। रामले विक्कीलाई कुट्नुको कारण सुशीलालाई विक्कीले किडन्याप गरेको थियो र रामलाई त्यो खबर सुन्दा नराम्रो लाग्यो र विक्की र विक्कीका गुन्डाहरूलाई सबक सिकाएका थिए। र दर्शकवृन्द, यो सबै सायद मलाई लाग्छ यो सबै सायद रामले राम्रै नै गरे, राम्रैकै लागि गरे, जे गरे तर ढिलो गरे तर राम्रै गरे। ल अब चाहिँ रामको परिवारमा कस्ता हुन्छ भन्ने कुरा हो। सायद विक्कीको बुवाले रामको परिवारमा नराम्रो घटना घटाउन सक्छ र यो सब घटनालाई राम्रो होस् भन्न चाहन्छु म। र दर्शकवृन्द, तपाईहरूले रामले विक्कीलाई किडन्याप गरेको र घरमा बाँधेको पनि दर्शकवृन्द तपाईहरूले देख्न सक्नु भएको होला। र विक्की भन्छ, तैँले मलाई किडन्याप गरेको खबर मेरा बुवाले थाहा पाएपछि तँलाई मेरा बुवा छोड्दैनन्, किनभने मेरो बुवा खतरनाक हुन् भन्ने जस्ता कुरा गर्छन्। तर राम भने अह डराउँदैनन्, किनभने रामले कुनै पनि गल्ती गरेका छैनन्। गल्ती गर्ने ठाउँमा राम भने नराम्रो कुरामा डराउँछन्, राम्रो कुरामा डराउँदैनन्, किनभने राम कुनै पनि गल्ती गर्दैनन्, सोचेर सम्झेर मात्रै कुरा अगाडि बढाउँछन्। जे गरे रामले सही गरे भन्न चाहन्छु म चाहिँ। र दर्शकवृन्द, कमला पनि एकदमै डराएकी हुन्छन्, किनभने रामको धेरै नै चिन्ता लागिरहेको थियो र राम कस्तो के गर्दै होला र के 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 गर्दै होला, कहाँ गयो होला भन्ने डर थियो। र राम घर आइसक्दा कमला खुसी थिइन् र उनको मनमा के डर थियो भनेपछि विक्कीलाई कहाँ लगेर राखेका छन् रामले र किन राखे भन्ने जस्तो कुरा गरिरहेको थियो। किनभने कमला धेरै डराएकी थिइन्, किनकि रामलाई केही भएपछि मलाई के होला र यो गाउँलाई के होला र यो हाम्रो समाजलाई के होला, राम नभएपछि त हाम्रो समाज एकदमै नराम्रो हुन्छ र हामी कुनै पनि कुरामा अगाडि बढ्न सक्दैनौँ भन्ने जस्ता कुरा गर्छन्। र उनले।
र सायद दर्शकवृन्द, रामलाई केही भएपछि गाउँकालाई पनि हुन्छ। म चाहिँ भन्न चाहन्छु, रामलाई पनि केही नहोस्, गाउँकालाई पनि केही नहोस्। र दर्शकवृन्द, तपाईहरूले दुर्गा आमाको प्रस्तुति देख्न सक्नुभएको होला। दुर्गा आमा कति खत्तम नराम्रो व्यवहार छ। र दर्शकवृन्द, सायद दुर्गा आमाले अब सबक सिक्नुपर्छ र कसको हातबाट सबक सिकाउनुपर्छ भन्ने जस्तो कुरा लाग्छ भने म भन्न गइरहेको छु। रामले विक्कीलाई नछोडोस् र को बुवा आओस्, आए पनि विक्कीको बुवा आओस् र दुर्गा आमालाई नि राम्रोसँग सबक सिकाओस् र विक्कीको बुवाले थाहै नपाओस् रामले गरेको क्रियाकलाप र विक्कीको बुवालाई पनि रामले सबक सिकाउन बाध्य परोस् भन्न चाहन्छु। दर्शकवृन्द, सायद राम विक्कीको बुवालाई हात पनि लगाउँदैनन् होलान्। सायद बाध्य परेपछि सायद गर्न सक्छन् भन्न सक्छु, तर विक्कीको बुवालाई रामले कुनै पनि हात लगाउन सक्दैनन् र विक्कीको बुवा को हो भन्नको लागि मात्र उनले रामले चाल चलेका हुन् र यो चाल सायद सक्सेसफुल हुन्छ होला जस्तो लाग्दैछ। जतिसम्म विक्कीको बुवा आउँदैन त्यतिसम्म रामले विक्कीलाई छोड्दैन होला। र दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्छ, रामले जितोस् लाग्छ भनेपछि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र कमेन्टमा गएर रामले जित, राम या कमला लेख्न भने नबिर्सिनु होला। दर्शकवृन्द, यति भन्दै हस्त धन्यवाद।